गत पुस 9 गते पर्सागढी नगरपालिका वडा नम्बर 3 का भूमेश्वर शर्माले घुस माग्ने एकजना बिचौलियालाई प्रहरी लगाएर थुनाए। आफूलाई कर्मचारी बताउने पूरन प्रसाद राउत कुर्मीले शर्मासँग फाइल खोज्न पैसा मागेका थिए। कुर्मी 3 दिन प्रहरी हिरासतमा बसेर निस्किए र पुरानै काममा फर्किए। हाकिम साहबसँग गफमा मस्त रातो सर्ट लगाएका यिनै व्यक्ति हुन् पूरन प्रसाद कुर्मी। कुर्मी पहिले भन्दा अहिले फरक हैसियतमा छन्। पहिले बिचौलिया मात्र रहेका कुर्मी अब ज्यालादारी कर्मचारी भएका छन्। यो थाहा पाएपछि कुर्मीलाई थुनाउने शर्मा आश्चर्यमा परे। घुस मागेर थुनामा पर्नु हाकिम साहबका लागि घुस उठाउने योग्यता प्रमाणित भयो र उनले नियुक्ति दिए।
त्यो मान्छे अहिले फेरि पुनः चाहिँ हिजो चाहिँ म जिल्ला प्रहरी कार्यालयबाट त्यो खबर लिएर आएँ। अहिले पुनः त्यो म मालपोतमा जाँदाखेरिमा ऊ त्यो मालपोतमा उसले काम गरिरहेछ, उसँग मैले हात पनि मिलाएँ होइन, तपाईँ पुनः नियुक्ति हुनुभयो भन्दा हो सर भन्नुभयो भने उसले, र चाहिँ उसले तपाईँले मलाई साह्रै दुःख दिनुभयो भाइ भनेर भने उसले मेरो पर्सनल कामको लागि दुःख दिएन, मैले अहिलेसम्म धाउँदैछु मेरो काम नभएर, कार्यालय गरेको गल्तीले म सजाय भोगिरहेको छु, गरेको गल्ती कार्यालयको हाम्रो होइन।
मालपोत कार्यालय वीरगञ्जमा सेवाग्राहीले यस्ता बिचौलियालाई कर्मचारी नै ठान्छन्। जिल्लाको हजारौं नागरिकको श्रेष्ठता हुने ठाउँमा अनधिकृत मान्छेको पहुँचले फाइलको सुरक्षामा पनि प्रश्न उठेको छ। तर कार्यालय प्रमुख भने एकजना पनि त्यस्ता व्यक्ति कार्यालयमा नरहेको दावी गर्नुहुन्छ। बोल्दा बोल्दै हाकिम साहब चिप्लनुभयो अनि घुस मागेर थुनामा परेका कुर्मीलाई ज्यालादारीमा नियुक्त गरेको सगौरव सुनाउनुभयो।
मैले मेरो मालपोत कार्यालयमा 12 जना भन्नुभयो, एकजना कर्मचारीलाई पनि बाहिरको मान्छे राखेको छैन। हाम्रो करारमा बसेका, त्यसमा पनि थायी दरबन्दीमा भएका कर्मचारी बाहेक अरू कोही पनि कर्मचारी छैन। एकजना कर्मचारी सायद तपाईँहरूले सुन्नुभयो थियो, पुरन कुर्मी भन्ने मात्रै हो, अरू कुनै पनि जसलाई पनि ज्यालादारीमा राखिएको छ, त्यो पनि क्षणिक लागि हो, सधैँको लागि होइन। हाम्रो तामिलीको कर्मचारी नभएको कारणले, उसले तामिलीमा काम गरिराखेको कारणले उसलाई ल दुई चार दिनलाई तैँले ज्यालादारीमा काम गर भनेर एकजना राखेको छ। अरू चाहिँ मैले नियुक्ति दिएर राखेको, मलाई चाहिँ म कन्फर्म छु मैले राखेको छैन।
कार्यालयमा सञ्चारकर्मी पुगेको थाहा पाएपछि बिचौलियाहरू बाहिर निस्किन्छन्। अरू बेला कार्यालयमा उनीहरूको रजगज हुन्छ। वीरगञ्ज मालपोत कार्यालयमा अनेक समस्या छन्। यसअघि हामीले सेवाग्राहीसँग कसरी घुस मागिन्छ भनेर देखायौँ। कागजपत्र मिलाएर राजस्व कसरी कुम्लाइएको छ भनेर पनि खुलासा गर्यौँ र बिचौलियालाई कर्मचारी बनाएर पैसा उठाउने धन्दा कसरी चलिरहेको छ भनेर कुर्मीको नियुक्तिले प्रमाणित गर्छ। अब सम्बन्धित निकायले कारबाहीको डन्डा चलाउला त। हिमालय टेलिभिजनका लागि वीरगञ्जबाट केसी लामिछानेको रिपोर्ट।